मानप्रसाद श्रेष्ठबाट यहाँलाई हार्दिक न्यानो अभिनन्दनसहित म नमस्कार गर्न चाहन्छु। सबैलाई नमस्कार। कुनै पनि कार्यक्रमको औपचारिक अस्थायी प्रहरी पोस्टको सदुद्घाटन कार्यक्रमको अध्यक्षज्यू शिवकुमार खत्रीज्यूलाई म अध्यक्ष।
शिवविरिञ्चनुतं शरण्यं भृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। सकल देवदेवताभ्यो नमः। आगच्छ यथेष्ट यात्वां करोमि तावतं सुस्थिर भव सुस्थिर वर्धो। हजुरले यो जल चाहिँ शिरमा परोस् है।
अलिअलि पानी पर्छ नि यार।
शान्ति पृथिवी शान्तिरापो शान्तिरोगदय शान्ति वनस्पतयः शान्ति विश्वे देवा सामा शान्तिरेधि। हरि ओम। पापोहं पापकर्माहं पापात्मा पापसम्भव त्राहि मां पुण्डरीकाक्षं सर्वै पापरयो। ओम दीर्घायुस्तौ खदे खनिता यस्मै चत्वा खनाम्यमतु त्वं दीर्घायुस्तौ स विरोहता कृपा बनिरहोस्।
युनिटहरू माग भएका छन्। अब त्यो कसरी परिपूर्ति गर्ने भन्ने कुरामा हामीलाई गाह्रो छ। वडाध्यक्षज्यूहरू यसरी नै आउनुहुन्छ, हामी भाडा पनि दिन्छौँ, पानी पनि दिन्छौँ, आउनुहोस् बाइक पनि दिन्छौँ, फोन पनि दिन्छौँ, आएर बसिदिनुहोस् भनेर। तर एउटा प्रहरीले 900 जना स्थानीय बासिन्दालाई चाहिँ सेवा सुविधा दिनु पर्दाखेरि प्रहरीको कति छन् रिक्तताको अवस्था त्यो बुझिदिनु होला। किसिमले चाहिँ यसलाई प्रभावित भयो भने यहाँको प्रहरीको परिचालनमा रिक्तता तिक्तता केही देखियो भने, अप्ठ्यारोपन देखियो भने यो कुनै पनि अवस्थामा चाहिँ नि जिल्ला सुरक्षा समितिका अध्यक्षज्यू सिडिओ साहबको चाहिँ निर्णयमा तत्काल फर्किन पनि सक्छ। र पारी डाँडासम्म पनि पुगेको छु म। धेरै विस्तार छ, मलाई लाग्छ यहाँभन्दा पर पनि अझै 20-25 किलोमिटर परसम्म हाम्रो एरिया छ। योभन्दा पछि प्रहरी युनिट कुनै पनि छैन। यही लाइनमा तिनवटा भयो, यो भयो, परवानीपुर भयो र पत्थरकोट भयो। त्योभन्दा उतापट्टि हाम्रो प्रहरी युनिट कुनै पनि छैन। र ती ठाउँमा चाहिँ नि केही अवैध लागु औषध गाँजाको उत्पादन हुन्छ, बिक्री वितरण हुन्छ। त्यहाँबाट चाहिँ अरू जिल्लाहरूमा चाहिँ सामानहरू ओहोरदोहर हुनु सूचना पाएका छौँ हामीहरूले। कसरी हुन्छ प्रहरीको युनिट विस्तार गरौँ। प्रहरी
कार्यक्रमका सभाध्यक्ष एवं यस 12 नम्बर वडाका वडाध्यक्षज्यू, प्रमुख अतिथि ईश्वरपुर नगरपालिकाका आदरणीय नगर प्रमुखज्यू, विशेष अतिथिहरू, सुरक्षा समितिका। म यो जिल्लामा आएको आज चौथो दिन, म शुक्रबार हाजिर भएको। आफ्नै परिचयबाट सुरु गरौँ। मेरो नाम गोपाल अधिकारी, मेरो घर इलाम। म यहाँभन्दा आउनभन्दा अगाडि चाहिँ कञ्चनपुर जिल्लामा प्रमुख जिल्ला अधिकारीको हैसियतमा कार्यरत थिएँ सुदूरपश्चिममा, र सुदूर पूर्व जाने क्रममा यहाँ बिचमा फेरि तपाईँहरूसँग फेरि यो सङ्गत गर्ने अवसर जुटेको छ, मलाई मिलेको छ। सुरक्षाको सन्दर्भमा एसपी साहबले सबै कुरा राखिसक्नु भएको छ। वास्तविकता त्यही हो। सत्य सेवा सुरक्षणम भनेर प्रहरी अहोरात्र खर्च तपाईँहरूले देख्नै भएको हुन्छ। प्रहरी क्रियाशील रहन्छ। समाजमा प्रहरी नहुने हो भने, यदि यहाँ प्रहरी उपस्थित छैन भने कल्पना गर्नुहोस् कस्तो हुँदो हाम्रो समाज, होइन? त्यसैले प्रहरीले समाजमा शान्ति व्यवस्था कायम गर्नलाई, हामीलाई जोड्नलाई सधैँ भूमिका निर्वाह गरिराखेको हुन्छ। उद्घाटन भएको छ, प्रारम्भ भएको छ, अस्थायी पोस्ट भएको छ। र अर्को एउटा अलिकति चुनौतीको कुरा पनि हो, तपाईँ हामी अलिकति सजग हुने विषय पनि हो। यहाँ हामी कहाँ अलिकति शान्ति सुव्यवस्था खसिँदै गएछ है, हामी कहाँ उच्छृङ्खल तत्त्वहरू बढ्दै गएछन् है, हामी कहाँ अवैध गतिविधिहरू केही हुन थालेछन् है, समाज अलि अनुशासनभन्दा बाहिर जान थालेछ है भन्ने चेतावनी पनि हो यो प्रहरी। नभए यहाँ नभए पनि चलिराखेको भए समाज एकदमै सौम्य रूपमा चलिराखेको छ, शान्त छ, सबै अनुशासित छन् भन्ने एउटा हामीलाई रहन्थ्यो भने अब त्यो चेतावनी पनि हो हामीलाई, हरेकले सजग हुनुपर्ने बेला आएको छ। धेरै मान्छे, अधिकांश मान्छेहरू असल मन भएकाहरू हुनुहुन्छ, हुन्छौँ हामी सबै समाजमा, थोरै हुने हो अपराधिक मनस्थिति भएकाहरू, त त्यसले तपाईँ हामीलाई आतंकित बनाइराखेको हुन्छ। त्यसैले प्रहरी उपस्थित भएपछि आफ्नो पेसा व्यवसाय गर्नेहरू, इमान्दारीपूर्वक कानुन बमोजिम काम गर्नेहरू ढुक्क हुने अवस्था सिर्जना हुनु पर्यो र जसको अपराधिक सोच छ, गलत मनसाय राखेका छन्, तिनीहरू अब डराउनु पर्यो। त्यहाँ पुलिस छ, अवस्था हुन्छ। कुनै यदि प्रहरीले साह्रै आँखा देख्छ पनि आँखा देख्दैन पनि, कान असाध्यै सुन्छ, कान सुन्दैन, बहिरो पनि हुन्छ। आँखा त्यस्तो देख्छ जहाँ असल मान्छेहरू छन्, उहाँहरू असल है, उहाँहरूलाई केही गर्नुहुन्न, त्यो पनि देख्छ। जो अपराधी क्रियाकलापमा संलग्न छन् तिनलाई पनि साह्रै देख्छ, देख्नुपर्छ प्रहरीले, त्यति तिखो आँखा हुनु पर्यो। कहाँ अपराधी क्रियाकलाप हुन लाग्दैछ त्यो देख्नु पर्यो, त्यति आँखा तिखा हुनु पर्यो। र फेरि देख्दैन प्रहरीले यो कुन थरको हो, कुन जातिको हो, कुन पदको हो, धनी हो कि के हो कि, त्यो देख्दैन प्रहरीले, त्यो उसलाई केही जरुरत छैन, देख्दैन, त्यसको लागि आँखा अन्धा प्रहरी। र कान पनि असाध्यै सुन्छ। तपाईँले भन्नुभयो, राम्रा सल्लाह दिनुभयो, सुझाव दिनुभयो, त्यहाँ अपराधी क्रियाकलाप हुन आँट्दैछ भनेर साँचो कुरा बताउनु भयो, बिस्तारो भन्नुभयो भने पनि सुन्छ, कान धेरै तिखा छ। फेरि बहिरो पनि हुन्छ प्रहरी। तपाईँका स्वार्थका कुरा गर्न थाल्नुभयो, अर्काका कुरा लगाउन थाल्नुभयो, त्यसै पक्राउनलाई तपाईँको राजनीतिक रूपमा कोही दुश्मनी होला अथवा समाजमा कोही दुश्मनी होला, त्यसका विरुद्धमा गलत कुराहरू लगाउन थाल्नुभयो भने सुन्दैन, सुन्नु हुँदैन प्रहरीले। त्यति गरोस् भनेर पक्का छन्। यो अहिले विद्यार्थीहरू पनि यहाँ उपस्थित हुनुभएको छ। यहाँ भइसकेपछि विद्यार्थीहरूलाई पनि त्यसबाट जोगाउनको लागि पनि प्रहरीले पनि भूमिका खेल्छ, यहाँहरूले पनि भूमिका खेलौँ। असाध्यै हामीले यसमा चिन्तित हुनुपर्छ। यो प्रहरीले गर्छ भनेर उता देखाइयो, पुलिसले के हेरौँ, दुर्व्यसनी बढिराखेको छ भनौँ भने केही हुन्न, समाज सकिन्छ, तपाईँको घर सकिन्छ भोलि। प्रहरीले पक्रिने हो त्यो अपराध कर्ममा लाग्नेहरूलाई, तर दुर्व्यसनमा लागेकाहरूलाई पक्रिएर समाधान हुँदैन, तिनलाई थुनेर समाधान हुँदैन, तिनलाई उपचारको खाँचो छ। त्यसैले आफ्ना नानीहरूलाई सत्मार्गमा लगाउनको लागि प्रत्येकले सचेत बनाऊ, घर घरबाट यसमा सचेत भइएन भने यो लागु पदार्थको जुन जालो छ यसबाट हाम्रा नानीहरूलाई जोगाउन सकिँदैन। असाध्यै चुनौतीपूर्ण छ। तपाईँहरू सबैलाई म आग्रह गर्छु, यो लागु पदार्थबाट मुक्त राख्नको निमित्त यहाँहरू सबैले घर घरबाट उठेर आफ्नो तर्फबाट चाहिँ समन्वय गर्नुहोस्। आफ्नो ढङ्गमा कसरी हुन्छ त्यसलाई सहज ढङ्गले दिनको निमित्त यत्न प्रयत्न म गर्नेछु। तपाईँहरूका सुझावहरू प्राप्त हुन म अनुरोध गर्छु। कहिलेकाहीँ यहाँ समस्या भयो, केही भयो भने प्रशासनकै कुनै कमी कमजोरी रह्यो भने इलाका प्रशासनको होला, जिल्ला प्रशासन कार्यालयको होला, रह्यो भने तपाईँहरूका सुझावहरू आयो भने म त्यसलाई एकदमै सकारात्मक रूपमा लिनेछु। नियन्त्रण गर्नको निमित्त हिजो मात्रै आएको थियो बजार अनुगमन भएन, बजार अनुगमनका कुराहरू, त्यो पनि स्थानीय सरकारलाई अधिकार छ। हिजो मात्रै मैले छलफल राख्दाखेरि विद्यालयको कक्षा स्वीकृति नलिएको पढाइराखेको, 5 कक्षा स्वीकृति लिएको छ, 9 कक्षा पढाइराखेको छ, सञ्चालन गरिराखेको छ भन्ने कुराहरू पनि आएका छन्। स्वास्थ्य संस्थाहरूका कुरा पनि आएका छन्, म्याद बिग्रिएका सामानहरू बिक्री भइराखेको भनेर पनि आएका छन्। यो यहाँको मात्रै नभएर मैले समग्रमा उहाँहरूले राख्नुभएका कुराहरू त्यस्तो एसपी साहबले भनिसक्नु भएको छ। जिम्मेवारी उहाँहरूको बोध भएको छ, उहाँहरूलाई विश्वास गरेर यहाँ पठाएको छ प्रहरीले। र यो अर्को के हो भने यो अस्थायी पोस्ट राखेको भनेको अर्को ठाउँको भाग काटेर यहाँ दिए, त्यसैले यसले भूमिका प्रभावकारी रूपमा निर्वाह गर्न सकोस्, सबैको सहयोग प्राप्त होस् भन्ने पनि म अनुरोध गर्दै यहाँहरू सबैलाई यो स्वागतको लागि, आतिथ्यका लागि यो
आज यो क्षण हाम्रा लागि एउटा गौरवको कुरा हो र हामीले के गर्यौँ के गरेनौँ भन्ने कुरा त्यो समयले परिस्थितिले देखाउँदै जाने कुरा हो। र हिजो पनि केही भए भएन भन्ने कुरा हामीले पनि औल्याइरहेका थियौँ होला। त्यसका बावजुद हाम्रो एउटा राजनीतिक यात्रा थियो होला र धेरै कुराहरू हामीले यो आजको यो पवित्र कार्यक्रममा बहस गर्नुभन्दा एउटा राजनीतिक माहौलका लागि मैले आदरणीय मेरा नेता हरिबहादुर लुङ्गेली लगायत वडा अध्यक्षज्यू सम्पूर्णलाई, कीर्ति काका हुनुहुन्छ या दानबहादुर काका हुनुहुन्छ, सम्पूर्ण भोजबहादुर काका हुनुहुन्छ, सम्पूर्ण एउटा राजनीतिक साँच्चीकै विकासका लागि यहाँ बहस गर्ने एउटा वातावरण बनाइदिन विनम्र अनुरोध गरेँ। र हामीले के गर्ने, अबको राजनीति यात्रा कस्तो, यहाँका विकासका यात्रा के हो, अबको सम्भावित कुराहरू के हो, हामी कसरी जान सकिन्छ भन्ने कुरालाई एउटा माहौल बनाइदिन मैले सम्पूर्ण नेतागणहरूलाई आग्रह पनि गरेँ। आरोप र प्रत्यारोपको राजनीतिले एउटा एकले अर्कालाई लिटिल थिङ्स we do, मैले के गरेँ भन्ने कुरामा कोही पनि छातीमा हात नराख्ने अनि एकले अर्कालाई हाम्रो एउटा दोषारोपण गर्ने बानी, त्यसबाट अलिकति हामी उठेर एउटा नयाँ हिसाबले अगाडि बढ्ने हो कि भन्ने कुरा मैले यो 12 नम्बरबाट सिकेको छु। त्यसका लागि आज यो पवित्र कार्यक्रममा दाई नारायण काजी श्रेष्ठको धेरै ठुलो भूमिका छ। त्यसमा अघि एसपीले भनिहाल्नुभयो, चिठी पत्र लेख्दैमा धेरै कुरा हुने भए 500वटा पोस्टहरू अघि एसपीको मुखबाट भनिहाल्नुभयो। यसका लागि त्यो सँगसँगै चिठी पत्र आएर ताङ लागिरहेमा पनि हामीले चिठी पत्र मकसुद आलम खान भन्ने डिआई साहेब हुनुहुन्थ्यो, म मेयर भए पछाडि उहाँका पाला पनि हामीले प्रयास नगरेको होइनौँ। त्यसपछि जनक भट्टराईजी आउनुभयो, उहाँका पाला पनि प्रयास नगरेका होइनौँ। र आदरणीय दाई एके विनोद पोखरेल आइसकेपछि धेरै किसिमको प्रेसरहरू भयो। र मेरो एसपी साहब अहिले जिल्लामा आउनुभएछ, उहाँ मेरो एउटा पारिवारिक नाता पनि हुनुहुन्छ, उहाँलाई पनि मैले धेरै किसिमका प्रेसरहरू दिएँ। मेरो एउटा दाजुभाइको सम्बन्ध छ उहाँ र मेरो, हामी धेरै पुरानो चिनजान पनि हो र उहाँको दाई र म एउटै क्लास फ्रेन्ड पनि हो, हामी सँगै पढेका थियौँ। त्यो कारणले पनि उहाँले पनि मलाई एउटा धेरै किसिमको सहयोग गर्नुभयो। त्यो उहाँले गरेको यो सहयोगलाई म जीवनभर बिर्सिने छैन। उहाँलाई यसै मञ्चबाट हृदयदेखि धन्यवाद पनि दिन चाहेँ। र एके विनोद पोखरेल जो चाहिँ अस्ति एउटा फिल्डमा एउटा डिआइजी आफै आएर यसका लागि कसरी विकास गर्न सकिन्छ, यसका लागि साँच्चीको थाई पोस्ट कसरी गर्न सकिन्छ र यसका लागि साँच्चीकै स्थानीय जनसमुदायले एउटा जग्गा छुट्याइदिए पछाडि कसरी काम गर्न सकिन्छ भन्ने कुरा डिआई साहेब मात्र होइन, एआइजी आदरणीय दाई श्यामलाल गेवाली दाईले पनि मलाई वचन दिनुभएको छ र आइजी साहेबले पनि धेरै किसिमको वचन दिनुभयो। यो धेरै कुराहरू छन्, अब यसका पछाडि धेरै कुरा छन्। यो म कुनै दिन अलिकति राजनीतिक बहसमा हामी यसका बारेमा चर्चा गरौँला। धेरै कुराहरू आएका छन् र त्यसका लागि मैले अलिकति उहाँलाई जोड्न खोजेँ र ध्यान आकर्षण गराउन चाहेँ। 5 वर्ष पहिले एमाले यहाँ स्थानीय सरकार चलाएको थियो, त्यो बजेटका सिलिङका कुरामा त्यहाँ अलिकति टेकिदिएको भए म त्यस बाटोमा हिँड्थेँ कि, त्यो बाटोमा उहाँले हुटुटी देखाउन सक्नु भएन कि, अथवा सायद मैले बिर्सेँ, उहाँ त्यतिखेर हाम्रो पार्टीमा हुनुहुन्थ्यो कि जस्तो पनि लाग्यो, त्यतिखेर उहाँले हुटुटी गर्न सक्नु भएन कि, त्यसमा पनि अलिकति मैले नबुझे हो कि भन्ने कुरा, कतै उहाँ काङ्ग्रेसतिर हुनुहुन्थ्यो कि त्यही भएर उहाँलाई प्रेरित गर्न सक्नु भएन कि भन्ने कुरा मैले अलिकति ध्यान आकर्षण गराएँ। र कस्तो हुँदो रहेछ भने अहिले पनि उहाँका 6 जना वडा अध्यक्षहरू हुनुहुन्छ, मेरो आदरणीय देवभाइ खत्री पनि हुनुहुन्छ र आज यसै मञ्चमा मैले धेरै वडा अध्यक्षहरू देखिरहेको छु, एमालेका वडा अध्यक्ष दिदीहरू देखिरहेको छु। र यो भद्र सभामा मेरा आदरणीय बुवा आमाको अगाडि ती 6 जना वडा अध्यक्षले एमालेकाले फेरि बजेटको सिलिङ भूगोलको आधारमा भन्नुपर्छ, आज यसै ठाउँबाट बजेट पारित हुन्छ र घारीका लागि सबभन्दा बढी बजेट हुन्छ यसै ठाउँबाट, तर एमाले गर्नुपर्छ। काङ्ग्रेसले के गर्यो त्यसको तपाईँहरू चिन्ता नगर्नुहोस्। एमालेका 6 जना वडा अध्यक्षले भूगोलका आधारमा बजेट भन्दा आज यहाँबाट म्यान्डेट जाओस्, यी मेरा भद्र बुवामा टोलाएर हेरिरहनु भएका सबै आदरणीय व्यक्तित्वहरूले गरून्। भोलि म निर्देशन दिन चाहन्छु, प्लानिङका सर पुष्करमणि घिमिरे हुनुहुन्छ, हिराकाजी श्रेष्ठी हुनुहुन्छ, त्यो बजेट भूगोलको आधारमा पारित हुनुपर्छ। अहिले मेरो प्रतिबद्धता भयो, तर एमाले गर्नुपर्छ। आफ्नो पार्टीमा तपाईँहरू खुट्टा कमाउने दोष जति अरूलाई लाएर हुन्छ, यहाँ पार्टीका कुरा छैनन्, यहाँ एकले अर्कालाई खुइल्याउने कुरा मात्रै भइरहेछ। र पानीको कुरा, पोहोर असार मसान्तमा 1 करोड 30 लाख भन्दा बढी बजेट छुट्याएको पानीमा कीर्ति विक्रम काकाको नाम लाउने, कहिले दानबहादुरको नाम लाउने, कहिले प्रमोद बरालजीको नाम लाउने, कहिले मधुमायाको नाम लिएर खुइल्याउने काम मात्रै भयो। आजसम्म बजेट हामीले ठाउँको ठाउँ राखिरहेको छौँ, त्यो विकास मैले नगरेको हो। म समग्र जनतालाई सोध्न चाहन्छु, यदि मैले बोलेको राइट छ भने तपाईँ ताली बजाइदिनुहोस् एकचोटि। त्यस कारणले खुल्याउने कुराले कहिले विकास हुँदैन। र भोलि विद्यालयका कुरा छन्, पिच रोडका कुरा छन्, हुटहुटी धेरै साथीभाइहरूलाई यहाँ धेरै राजनीति गर्न आएका छन्। मनोज आचार्य भन्नेको पृष्ठभूमि हेर्नु होला, म विकास गर्ने सामाजिक सेवै गर्न आएको हो, मलाई अर्को आँखाले नहेरिदिनु होला प्लिज। तर रहेको कुरा विकास र समृद्धिका कुरा सहकार्यले जाने हो। र मैले भने यो वडाको कार्यालय, यो वडाको कार्यक्रम यो सानो कार्यक्रम हो। यस्तो किसिमको घरमा किन मन्त्री सन्त्री बोलाउनु, डिआई साहेबलाई मैले किन बोलाउनु? यदि मन्त्री नै बोलाउने भए त रिजवानजीको श्रीमती नै गृहमन्त्री हुनुहुन्छ, गृहमन्त्रीलाई म बोलाइहाल्छु नि, किन तपाईँलाई टेन्सन लिनु पर्यो? यदि मन्त्री नै बोलाएर काम गर्नु छ भने भोलि ठुलो बिल्डिङ बनाएर तपाईँको नाम प्लेटमा टाँस्नुहोस्, पहिलो प्लेटमा हामी स्वागत गरेर पछाडि बसेर हामी बाँस काट्छौँ नि। त्यसकारण यस्ता कामका लागि अगाडि बढ्नुहोस्। र तपाईँलाई ध्यान आकर्षण गराउँछु, पानीको धेरै समस्या खाने पानी मध्ये आदरणीय दिदी बेची लिम्बूले हुनुभएको छ, तुरन्त आज भोलि नै गर्नुहोस्, हामी पछाडि पछाडि लाएर पाइप बोकेर आउँछौँ। त्यो पनि तपाईँहरूलाई ध्यान आकर्षण गराउन चाहेँ। भन्ने कुरा नगर प्रमुखले आफ्नो हिसाबले आफ्नो एउटा कसलाई कतिको रेस्पेक्ट गर्नुपर्छ भन्ने कुरा हामीले पनि जानेका छौँ। त्यो रेस्पेक्ट नपुग्ने हो कि आज सिडिओ साहब र एसपी साहबलाई त रिक्वेस्ट गरेँ, एउटा टाइलको छानामा मैले रिबन काट्न लाएँ होला, तर मैले मन्त्री र डिआइजीलाई बोलाउँदा यो चाहिँ अलि अपमान हुन्छ कि भन्ने मैले अनुभूत गरेको। यदि त्यस्तो रहर तपाईँलाई लागेको छ भने यसमा फेरि अर्कोचोटि गृहमन्त्री बोलाइन्छु, तपाईँहरू तयार हुनुहुन्छ? म गृहमन्त्री बोलाएर फेरि पनि अर्को रिबन काट्न लगाइन्छु, 5 दिनभित्र गृहमन्त्री बोलाइन्छु। तपाईँहरूलाई यत्तिकै ठिक लाग्छ भने म 5 दिनभित्र विमल अन्सारीलाई बोलाएर रिबन काट्न लगाइन्छु। तर मैले भनेको कुरा के हो भने हामी तथ्यमा आधारमा राम्रा विकासका लागि हामी बहस गरौँ न, हामी यस्ता कुरामा बहस गरौँ न। खराब यो गाउँमा प्रमोद बरालजी खराब होला, मेरो उहाँको के होला त्यो तपाईँहरूको विषय होइन, मेरो पार्टीगत कुरा हो। हरि लुङ्गेलले मेरो के हो तपाईँहरूले चिन्ता गर्ने कुरा होइन। मलाई चाहिँदा हरिदाईको घरमा ढोग्न जान्छु, प्रमोद दाईको घरमा ढोग्न जान्छु, तपाईँहरूले रिस गरेर हुन्छ? प्रमोद बराल चाहियो भने भाइ यहाँ आइज भन्नुहुन्छ। त तपाईँहरू हामी बिचका कुरामा नखेलिदिनुहोस्, हाम्रो आफ्नो सम्बन्ध छ। पर्दाखेरि हामी भोलिको दिनमा मलाई हेरिरहेछ युवराज भाइलाई म अगाडि बढाउला, भोलि भीम भाइलाई अगाडि बढाउला। त्यस कारणले यस्ता कुरामा तपाईँहरू खेल्न पाउनुहुने खबरदार। हिजो तपाईँले जसरी भन्नुभयो घारीका विकासमा तपाईँहरू बाधक हुनुहुन्छ भने अब मनोज आचार्य चुप लाग्दैन, यो मेरो प्रतिबद्धता हो। त्यस कारणले यस्ता कुराहरू गरेर राजनीति बहस गर्ने हो भने पूर्व मेयरलाई पनि ल्याउनुहोस्, हालको मेयर बसेर हिजो तपाईँले गरेका बाटो कुन कुन हो त, त्यो बाटोलाई मनोज आचार्यले कहाँसम्म पुगे, कति करोड हाल्दा त्यो पूर्णता हुन्छन्, अझै पनि गर्छु, त्यो कुरा चाहिँ देखाइदिनुहोस्, देखाइदिनुहोस्। फुस्रा कुरा गरेर विकास हुँदैन। हेर्नुहोस्, आज घारीमा कार्यक्रम गर्ने तपाईँ मनोज देवकोटालाई प्रमुख सोध्ने, घारीमा मान्छे छैनन्, घारीका जनता सबै जित्ते, के बुढा अग्रज छैनन्, सबै पार्टीका नेता छैनन्, घारीमा नेता छैनन्, तपाईँहरू को किन मनोज देवकोटालाई सोध्न जानुहुन्छ? अब यहाँका विकास साँच्चीकै गर्ने हो भने तपाईँ मनोज देवकोटालाई सोधेर मात्रै विकास गर्नुहोस्। यदि हाम्रा पार्टीका जनताहरू तपाईँ चुपाएर बस्नुहुन्छ भने अब यो कुरा पनि म खुट्टा छोडिदिन्छु, म अगाडि बढ्दिनँ। यस्ता किसिमले राजनीति हुन्छ? एकले अर्कालाई दोष लगाएर राजनीति हुन्छ? तपाईँ हिजो असारमा पास गरेको बजेट आजसम्म तपाईँ कार्यान्वयन गर्नु नसक्ने, कीर्ति विक्रम काका शिवकेशी नआएसम्म म नगर्ने भन्ने, कि के अरे शिवकेशी कीर्ति विक्रमको को हो र भन्न जाने कुरा नगर्ने, यसरी विकास हुन्छ घारीको? हामीले पनि सबै कुरा बुझिसक्यौँ 2 वर्षमा। मान्छेलाई अवमूल्यन त्यहाँ नगर्नुहोस्। अहिले पनि मैले भने विकास केही भएर भने 1 करोड 1.5 करोड 2 करोड तपाईँको भूगोलले पाएको पैसा मनोज आचार्यले हाल्छ। मैले हिराकाईजीलाई यहाँ निर्देशन दिइसकेँ, तर 6वटा एमालेका वडा अध्यक्षले म्यान्डेट लिएर आउनुपर्छ। त्यो म्यान्डेट जनतालाई देखाएर तपाईँका म्यान्डेट एमाले पार्टीले कार्यान्वयन गर्यो, तपाईँका विकास 1 करोड 2 करोड हुने हो भनेर म तपाईँका लिएर आउँछु। यदि भएन भने एमाले बाधा हाल्यो भनेर भन्नु हो। त्यस कारणले अब यो घोचपेच गर्ने कामहरू नगरौँ। मबाट तलमाथि केही भएछ भने यसलाई नराम्रो नलिदिकन साँच्चीकै बहस गर्ने हो भने पूर्व मेयर पनि लिएर आउनुहोस्। म पनि यसै मञ्चमा बसेर यसै ठाउँमा बसेर हिजो उहाँले के के काम देखाइदिनु भयो त्यसलाई पूर्णता दिन मनोज आचार्यले 2 करोड 5 करोड 4 करोड चाहे पानीका विषय, स्कुलका विषय, बाटोघाटोका विषय मलाई देखाइदिनुहोस्, पूर्णता गर्ने काम फेरि पनि जिम्मा लिन्छु। र अझै पनि नभएका विकासहरू छन् भने तपाईँहरू सम्हालेर आउनुहोस्। 3 वर्ष धेरै लामो समय हो, 3 वर्षमा सबै विषयलाई सम्बोधन गर्छु भन्ने प्रतिबद्धता व्यक्त गर्दै यस कार्यक्रमको।
पोस्ट कालिन्जोरमा स्थापना गर्नुको लागि, स्थापना गरिदिनु हुनको लागि उपस्थित हुनुभएका प्रमुख यस सभाका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, जिल्ला सुरक्षा निकायका प्रमुखज्यू, उपस्थित रहनुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, जनधनको सुरक्षाका लागि राज्यले प्रहरी चौकी स्थापना गर्ने कार्यको उद्घाटन समारोह भइरहेको छ। यो अत्यन्त राम्रो र गर्वको कुरा हो। यस अवसरमा अब यहाँ राजनीतिक कुराहरू धेरै।